साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा नदियारी माछाको रेसिपी लिएर आएको छु। यो नदियारी माछा चाहिँ बनाउनु एकदमै सजिलो छ र एकदमै मिठो बनिन्छ। मैले चाहिँ यहाँ माछालाई मजाले धोएर सफा पारेर लिएको छु। माछालाई मजाले धोइसकेपछि बेसार, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन र अलिकति तेल हाल्नुपर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको एक चम्चा जति तेल हालेको छु र तेल हालेर माछालाई मजाले मिक्स गर्नुपर्छ र यतिको मिक्स भइसकेपछि छोपेर राखिदिनुपर्छ। माछाको मसला पिस्नुको लागि मैले यहाँ लिएको छु अदुवा, लसुन, सुकेको खोर्सानी 7-8 वटा, सानो चम्चाको एक चम्चा तोरी, एक चम्चा जिरा र ठुलो चम्चाको एक चम्चा सरसो हालिदिनुपर्छ। र यहाँ चाहिँ मैले धनियाँको डन्ठालाई पनि हालिदिएको छु र अलिकति पानी हालेर पिस्नुपर्छ। यत्तिको भएपछि हाम्रो मसला पनि रेडी भयो। र माछा फ्राई गर्नुको लागि कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि एक एकवटा गर्दै माछाको पिसलाई पनि हालिदिनुपर्छ। माछा एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। माछा दुईपट्टि नै रातो हुन्जेल फ्राई भइसकेपछि निकालिदिनुपर्छ। माछा फ्राई गरेकै तेलमा जिरा फोरन हालिदिनुपर्छ र जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई मजाले भुट्नुपर्छ र यतिको रातो हुन्जेल प्याज भुटिसकेपछि मसला हालिदिनुपर्छ। पिसेर राखेको मसलालाई सबै हालिदिनुपर्छ र अलिकति पानी पखालेर पनि हालिदिनुपर्छ र पिसेर राखेको मैले यहाँ एउटा र आधी टमाटरलाई पनि हालिदिएको छु र मजाले मिक्स गर्नुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, धनियाँको धुलो र स्वाद अनुसार नुन हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। मसला पनि मजाले भुटिसकेको छ र यतिको भएपछि पानी हालिदिनुपर्छ र पानी हालेर मजाले मिक्स गर्नुपर्छ सबै मसलालाई। आफूलाई चाहिने अनुसार झोल हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको झोल हालेको छु र मैले चाहिँ यहाँ ठुलो कपको एक कप जति पानी हालेको छु र मजाले मिक्स गरिदिनुपर्छ र छोपेर पकाउनुपर्छ। झोल मजाले उम्लिसकेपछि एक एकवटा गर्दै माछाको पिसलाई पनि हालिदिनुपर्छ। फ्राई गरेर राखेको माछा सबै हालिसकेपछि ढक्कन लगाएर 8-9 मिनट मजाले पकाउनुपर्छ। मैले चाहिँ यहाँ मिडियम फ्लेममा 8 मिनट मजाले पकाएर लिएको छु र हेर्नुहोस् त झोलबाट पनि मजाले तेल छोडिसकेको छ र हाम्रो नदियारी माछा पनि एकदमै मजाले पाकेछ र एकदमै यमी बनेछ र काटेर राखेको धनियाँ पत्तालाई पनि हालिदिनुपर्छ र हाम्रो नदियारी माछा रेडी भयो। हजुरहरूलाई आजको नदियारी माछाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरूलाई म यहाँ नदियारी माछा सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त एकदमै यमी र टेस्टी बनेछ र हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। भात रोटीसँग एकदमै मिल्छ र हजुरहरू पनि बनाएर खानुहोला।